पछि हामी पनि आएको थियौँ र अलिकति अब भित्र रहेका कर्मचारीहरूले आफ्ना मान्छे तान्ने, को को नातापाता छन्, नातापाता चेला चपेटा हुक्के चिलिमे नन्दी भिरिङ्गी सबै तान्ने र बुढाबुढी बिचरा बाहिर लाइनमा छन्।
सर सर सर
कम्तीमा पनि हिजो त्यसरी तपाईँहरूले हिजो बढिरहेको थियो, 62 वर्षका मान्छे कम थिए भने अब 61 60का आउनुहोस् भनेर यसरी झर्ने हो कि अब तपाईँले त्यो हिजो जोगाएर राख्ने, आज आफ्ना मान्छेलाई, भर्खरका मान्छेलाई, 18-20 वर्षका मान्छेलाई लगाइदिने हो? यो सरकारी नीति के हो? हाकिम साहबले स्पष्ट पार्नुपर्छ। यो सुसूचित हुन चाहन्छौँ हामी।
ए सर, यो चाहिँ कस्तो छ भने म चाहिँ हिजो भूमिका स्थान नगरपालिकामा थिएँ होइन। हिजो दिनभरि नै त्यहाँ एउटा विशेष कामले गएको थिएँ। त्यसैले हिजोको बारेमा मैले अहिले ठ्याक्कै तपाईँलाई बताउन सकिनँ, किनभने म अब आज चाहिँ जहाँसम्म यो हाम्रो कस्तो छ भने यो अहिले दिएको कोभिसिल्ड सेकेन्ड डोजको केही छुटपुट हो र यसमा चाहिँ कतिपय भ्याक्सिनहरू चाहिँ हामीलाई अब एक्सपायर हुन लागेको भ्याक्सिनहरू हामीलाई हिजो बेलुका मात्रै हाम्रो प्रदेशबाट स्वास्थ्य निर्देशालयबाट हामीलाई केही आएको हुनाले त्यसमा चाहिँ हामीले 300 डोज हिजो आएको हुनाले सर त्यसमा चाहिँ नि अब यहाँ बिचमा लाइन देखिहाल्यो, लाइन कोही कोही छिरिहाल्नु भएछ क्या, कोही कोही मान्छेहरू होइन। अब छिरेर बसिसकेपछि कतिपयले अब त्यहाँ मैले पनि देखिरहेको थिएँ माथिबाट अघि हात हालाएको देखेँ मैले पनि होइन। अब त्यसमा चाहिँ अब यहाँ ठिकै छ, अब यहाँ 100 पहिला 100 डोज होइन, त्यसको लागि त्यो कस्तो हो भने यो जुन 300 डोज जुन आएको छ यसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ यो कोभिसिल्ड पहिलो डोज लगाएर जो छुट हुनुभएको छ त्यसमा छुटेका जुन छ नि विशेष गरी प्रायोरिटीको आधारमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी र आवश्यकता अनुसार त्यसमा ज्येष्ठ नागरिकलाई पनि लगाउने भनेर चाहिँ माथिबाट हामीलाई चाहिँ नि त्यसको त्यही अनुसारको हामीलाई माग्नु पठाइएको थियो। र बिचमा चाहिँ अलिकति एक दुईजना कोही छिर्नु भयो होला, छिरिसकेपछि अब उहाँलाई हटाउन पनि सकिएन, अलिकति हात हालाएको स्थिति पनि।
हटाउने होइन नि, जबरजस्ती पुलिस ल्याएर हटाउनु पर्दैन, तपाईँको नीतिले हटाउँछ। हिजो हामी आएर लाइन लायौँ होइन, कुनै युवा आएर लाइन लायो।
हजुर
हिजो तपाईँले 62 वर्ष माथिको भनेर भनिदिनु भयो, 61को कोही पनि आएन, तर 62 वर्ष एक महिना नपुगेका मान्छे फिर्ता भए। आज तपाईँले 20-22 वर्ष कुन नीति अन्तर्गत लाउनु भयो? रातारात सुई आयो, त्यो आयो भने त मान्छेलाई जानकारी गराएर अब यतिजनालाई यसरी लाउँदैछौँ भनेर यदि 62 वर्ष माथिका बुढाबुढी छैनन्, वृद्ध छैनन् भने अब त्यसलाई 61-60मा सार्ने हो कि होइन? यी मन परी आफ्ना मान्छेलाई नाता पाता सबलाई बोलाएर आऊ है यति बजीदेखि खोल्छौ, त्यो अगाडि लाग्नु अनि अरू सबै लाएर भगाउँछु भन्ने हो।
कोठा गरेर लगाइदिए यहाँ त।
अनि
सर यस्तो हो, अब आफ्नो मान्छे बोलाए भन्ने जुन कुरा आएको छ नि, म यहाँको मान्छे पनि होइन सर होइन, मैले त्यसरी कसैलाई बोलाएको जस्तो पनि लाग्दैन। मैले तपाईँलाई जहाँसम्म होइन, म किनभने म यहाँको मान्छे होइन, आफ्नो बोलाउने जुन कुरा छ होइन, अब बिचमा
तपाईँ हाकिम भएको नाताले गर्नु भएन होला, तर तपाईँ मातहतका गरे यो तपाईँको कन्ट्रोलमा रहनुपर्छ कि पर्दैन? तपाईँको निर्देशन चल्छ कि चल्दैन?
समितिको तपाईँको चाहिँ यो स्वास्थ्य समितिको तपाईँको श्रीकृष्ण समेतले तपाईँको होइन अरूलाई घुसाउने लगाउने काम पनि गर्नु कि त्यो चाहिँ हजुर अधिकृत भएको नाताले
उहाँले मेरै आँखा अगाडि 15, 14, 15 जना चाहिँ घुसाएको देखिरहेछ। त्यो ज्यादतीको विरुद्धमा बोल्दा चाहिँ उहाँले चाहिँ आफ्नो मुढे बल र पावर लगाएर उनीसँग लडाइँ गर्न गएको अवस्था पनि देखिएछ।
मैले तपाईँको कर्मचारीहरूलाई, तपाईँका अधिकृतहरूलाई पटक पटक आग्रह गरेँ, यसले अशान्ति निम्त्याउँछ, यसले गुनासो गर्ने ठाउँ रहन्छ, यो नगर्नुहोस् भनेर मैले सुरु सुरुमा भने। अब तपाईँहरूकै कर्मचारी छाती फुल्लाएर लड्न आउँछन्, कर्मचारी हुन् कि ती लड्न राखेका मान्छे हुन्? जवाब दिनुहोस्।
समितिको अध्यक्ष सहित त्यस्तो गर्नु हुँदैन नि।
अनि यसो अघि म पनि सन्निधि नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष म्याम। तर मलाई पनि किन भन्दाखेरि एकचोटि खोप लगाइसकेपछि अर्कोचोटि खोप लगाउने मान्छे हिजो पनि मैले हामीले जो कोभिड सेल हामी लगायौँ, हामी जस्तै 50 जना मान्छेलाई हामीले मिलाएर लगायौँ। तर किन भन्दाखेरि अर्को पहिलो खोप लागेको मान्छेलाई यहाँ आउँछ भने थाहा भएको भए मेरो वार्डबाट 122 जना थिए, तर पुग्थ्यो होला पुग्दैन त फरक पार्यो, तर जानकारी भएन। त्यसको लागि पनि म यो उ गर्न चाहन्छु। र किन भन्दा अघि भर्खर राजेन्द्र सर त्यही हुनुहुन्छ, राजेन्द्र सरले पुरै यो तपाईँले यो होइन तपाईँको यताउता भन्न थाल्नु, राजेन्द्र दाइ तपाईँलाई म सम्मान गर्छु, त्यो फरक पार्ट हो, तर भए पनि तपाईँले यो नगर्नुहोस्, यो तरिकाको जनता सेवा, मेरा मान्छे सबै मान्छे एउटै हुन् भन्नु, त्यो सबै मान्छे एउटै हुन्, त्यो मैले त्यो सबै मान्छे एउटै हुन्। अर्घाखाँची जिल्लाको कोभिडको सुई लाउने सबै मान्छे एउटै हुन्, तर किनभने गर्ने व्यवहार त्यो फरक पार्ट हो जस्तो लाग्यो मलाई अघि मैले देखेँ। तर किन भन्दाखेरि तपाईँहरूले किन भन्दाखेरि अघि मैले त्यहाँ देखेँ यहाँ राजनीतिक इस्यु घुस्यो होला, के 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 घुस्यो होला, त्यो फरक पार्ट हो। त अघि जसै उसको हस्पिटल व्यवस्था समितिको अध्यक्षले 54जना मान्छे ल्याएर घुसाउनु भयो, लिएर भिडियो छ, भिडियो नै देखेँ मैले।
भिडियो सहित नै छ त्यसको
तर किन त्यो भइसकेपछि सामूहिक संस्थामा देखिसकेपछि यो गर्न बेइज्जत गर्न दिन्न हुन्न भनेको कारणले हामी यहाँ भित्र छिरेका हौँ। तर किन 14जना मान्छे ल्याएर र उता भित्र छिराउने, उहाँले आफ्नो 14जना मान्छे ल्याएर छिराउने। तब हामीले हिजो बिहान मैले 10 बजे सर नम्बर 12 को नगर स्वास्थ्य केन्द्रमा मैले खोप लाउँदै गर्दा 62 वर्ष पुगेका र 64 वर्षभन्दा एक महिना नपुगेका मान्छेले हामीले त्यो वञ्चित भए। तर तपाईँले अहिले आज सन्देहको हस्पिटलमा तपाईँले त्यो 22 वर्ष 25 वर्ष मान्छेले लगाइदिनु त नि, यो लाउन मिल्ने थियो कि थिएन कि? अहिले कर्मचारीले पनि भन्नुभयो, एकजना कर्मचारीले उहाँ दाइ त्यही हुनुहुन्छ, उहाँले के उहाँको सामुन्ने के भन्नु भन्नुभयो, हामी नेपाल सरकारको कर्मचारी हौ र सिडिओ साहबले भनेपछि हामीले 22 वर्षमा मान्छे लगाइन्छौँ र त्यो 24 वर्षमा मान्छे लगाइन्छौँ, त्यो सिडिओ साहबको आदेश चाहियो भन्नु। आदेशको आधारले खोप लाउने हो कि उमेर हदको आधारले लाउने? मैले यसको यो मात्रै जान्न चाहेको तपाईँसँग।
अब यसमा सर नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति अनुसार चाहिँ यो यहाँ जे छ होइन, हामीलाई त माथिबाट जो जस्तोलाई टार्गेट ग्रुपलाई गर भनेर पठाउनुहुन्छ, हामीले त्यही गर्ने हो सर होइन। बिचमा केही मैले भनिसकेँ नि, बिचमा केही अलिकति यो प्रेसर के हामी सर
जस्तै सिस्टर म्याडम मैले भने यदि टर्चर आउँछ भने बाद तपाईँले यो पुष्प थापा लेखेको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँले टर्चर आउँछ भने मैले गर्न सक्दैन, नीतिगत अनुसारले जान्छु भनेर भन्न सक्ने कि नसक्ने? तपाईँले यदि सक्नुहुन्छ भने सक्छु भन्नु पऱ्यो, होइन र हामी यो यदि सिडिओ अझै अहिले तपाईँको कर्मचारीले हामी नेपाल सरकारको कर्मचारी हो, 24 वर्षको मान्छेलाई भने पनि सिडिओ साहबले भनेपछि लाइन्छ भनेर भन्नुभयो। तर उहाँ सायद राम्रो दाइ हुनुहुन्छ, सबै युवाहरू त्यही थिए, तर त्यो गर्न मिल्ने कि नमिल्ने होइन? मैले यो किन म पुष्प थापा म कार्यालय प्रमुख हुँ भनेपछि नीतिकोमा छिर्छु भनेर भन्न सकिन नसक्ने? तपाईँ सँगै ठाउँ गएर भन्न सकिन नसक्ने तपाईँले? यदि सकिएन भने तपाईँ यो कार्यालय प्रमुख गरेर बसेको अर्थ रहन्छ कि रहँदैन? मैले यो मात्रै सोध्न चाहेँ तपाईँलाई।
अब एउटा कुरो के छ भने कर्मचारीहरूले अनियमितता गर्नुभयो, कर्मचारीहरूले लापरवाही गर्नुभयो। मलाई लाग्छ प्रमुख जिल्ला अधिकारीले यसो गर उसो गर भनेर निर्देशन दिए जस्तो मलाई लाग्दैन। मलाई त्यो कुरामा विश्वास छैन। उहाँहरूले प्रमुख जिल्ला अधिकारीको नाम मुछ्नुभयो।
भन्ने कुरा यसमा चाहिन्छ सर, पहिलो कुरा होइन, नीतिको कुरा गर्नुपर्दा।
म नदेखाउने कि
र यसमा चाहिँ हामीले सिडिओ साहबको अध्यक्षतामा बिचमा एउटा हामीले होइन सर एउटा माइक पनि बनाएका छौँ है, निर्णय गरेर यो जुन कोभिसिल्ड सेकेन्ड डोज जुन आउँछ आइहाल्यो भने त्यसलाई चाहिँ कसको प्रायोरिटीको आधारमा लगाउने भन्ने हाम्रो निर्णय भएको थियो।
छन्
जहाँसम्म तपाईँहरूको कुरा छ, यहाँ बाहिर मान्छे साथीहरू बसिरहनु भएको छ भन्ने कुरा होइन, 70-80 वर्षका सर म्याडमहरू बाहिर बसिरहनु भएको छ भन्ने कुरा। अब यसमा चाहिँ अहिले हामी सिडिओ साहबसँग सल्लाह गरेर, अनि उहाँ चाहिँ जिल्ला खोप तथा समन्वय समितिको अध्यक्ष पनि भएको हुनाले हामीले थानलाई पनि त मान राख्नु पऱ्यो होइन।
ठिक छ, ठिक छ।
त्यो भएको हुनाले उहाँसँग सल्लाह गरेर त्यसलाई कसरी गर्ने भन्ने हामी अगाडि बढ्छौँ है। म यहाँहरूलाई चाहिँ विश्वस्त गराउन चाहन्छु। अब अनि अर्को कुरा कस्तो भयो भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने खोप चाहिँ एकदमै कम आउँछ सर, खोप के एकदमै कम।
यसो
अब माथिबाट नै सङ्घीय सरकारबाट प्रदेश सरकारबाट हामीलाई जति खोप आउँछ, अब मान्छे थुप्रै हुनुहुन्छ। अब यहाँ अर्घाखाँचीको हिसाबमा कुरा गर्नुपर्दा त 2 करोडभन्दा बढी, सरी 2 लाखभन्दा बढी जनता हुनुहुन्छ यहाँ। अब हाम्रो चाहना त सबैलाई दिने हो सर, हामीले सबै सर म सर
एक मिनट, होइन, मैले उहाँलाई चाहिँ सचेतन खोजेको हो कि कस्तो के कुरा गर्नुभएको छ तपाईँ। अनि कुरो के नानीर हो भने यो बढी र कमी भन्ने कुरो होइन कि हामी सिस्टममा कुरो भनिरहेको छौँ कि जुन नर्ममा आएको छ त्यही मात्रै गर्नुहोस्, त्योभन्दा बाहिर किन गर्नुहुन्छ भन्ने खोजेको हो कि त्यो बढी र कमी भने त्यो कमी आएको त्यही छिट्यो भनिदिनुहोस् कि हो, त्यो हो कि हाम्रो भन्नु खोजेको।
ठिक छ, सर अहिलेसम्म हामीले
अब त्यो 50वटा सुई छ, 50वटा भ्याक्सिन छन्, त्यो पनि नर्म्स अनुसारै लगाइदिनुहोस् के, त्यो प्रेसरमा लाउनु पर्दैन।
त्यहाँ चाहिँ कपाल त्यो आफ्नो देखाउनुहोस् त। हो, सिद्धो कि हामीले त्यही त्यो गर्नुपर्छ भन्ने होइन कि गरिदिनुहोस् कि है।
सिस्टम अनुसार भने नि त यो हाम्रो हिजो होइन कि पहिलादेखि नै
अब कुरा
क्राइटेरिया नमिच्नुहोस्,
त्यसरी सिस्टममा जानुभयो अहिले यो समस्या आउँथेन।
जे होस् त्यसो जानुहोस्।
हामी त दिने मात्रै हो हजुर।
जे होस् हेर्नुहोस् न, नागरिकता आउँछ नि, नागरिकता आउँछ, कति वर्षको होला के होला सबै थाहा होला नि तपाईँलाई, सबै जान्नु पऱ्यो नि।
क्राइटेरिया नमिच्नु सिद्धियो नि। ए सिस्टममा सबै छिर्न पर्यो कि, सिस्टममा छिराउ सक्यो।
कतै हेर्नु पर्यो।
सिद्धो नि हामीले के गर्नु पर्ने, आफ्नो
के हो
सिस्टममा
निर्णय
सिस्टममा पुग्नुहोस्, कोही
छिरेको भए यो अवस्था
जानु पर्यो
पराउनु भयो।
आउँथेन। अहिले सिस्टमबद्धै
ल
सिद्धो सिद्धो
तरिकाले तपाईँले जानुभयो यो समस्या आउँदैन
अब सिस्टममा चलाउनु पर्छ तपाईँले।
ल बस
ठिक छ सर, सिस्टममा हामीले पहिलादेखि नै चल्न खोजेको हो सर। मैले भने नि यो अर्घाखाँची मात्र होइन, समग्र नेपालमै प्रायः जिल्लाहरूमै अब खोप थोरै आउँछ, अब जनताहरूको एक्सपेक्टेसन हाई हुन्छ। अब त्यो सँगसँगै कहिलेकाहीँ प्रेसरको कुरा पनि जोडेर आउँछन् के होइन सर, किनभने नराम्रो हुने चाहना कसैलाई हुँदैन, सबैले पाउन् भन्ने हाम्रो इच्छा हो।
ठिक छ।
हामीलाई त माथिबाट तपाईँहरूले यो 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 नर्म्स फलो गरेर यो यो टार्गेट ग्रुपलाई दिनुहोस् भन्नुभएको छ
हाकिम साहब, स्वास्थ्य क्षेत्र प्रेसरमा नचलाउनु होला, अन्त चलुस्,
होइन, त्यस्तो भन्नु खोजेको पनि होइन
हो।
मालसाल नाति साथी अन्यत्र चलाउनुहोस्।
सर,
हो त,
स्वास्थ्य क्षेत्र प्रेसर आउँछ, यो नचलाउनु होला।
होइन त्यस्तो
बिरामी बिमार बराबरी हो।
प्रेसरमा गर्नु भएन नि त, सो विवेक प्रयोग गर्नु पर्यो नि,
यो अनुसार बाहिर ठ्याक्कै नजानु भनिदिनुहोस्, त्यति सिद्धो त्यो
होइन सर, ठिक छ हजुर,
सो विवेक प्रयोग गर्नु पर्यो नि त।
भनिदिनुहोस् कि हामीले आउन सक्दैन थियौँ।
तपाईँहरूले भन्नुभएको एकदम
यहाँ कतिचोटि यहाँ भ्याक्सिन आएको छ, भारत जस्तो हामीले लायौँ, किन लाएनौँ? नर्मसँग जानुपर्छ भन्ने हिसाबले हामीले लाएनौँ। त्यहाँ कति लाग्यो भने त हामीलाई थाहा छैन सबै, तर हामीले लाएनौँ।
होइन, ठिक छ सर, सर म
किन लायौँ? हामीले चाहिँ अलिकति नर्म्सको पालन गर्नुपर्छ भन्ने हो क्या हाम्रो।
अब सिस्टम बस्छ,
ठिक छ सर, हजुरहरूले भन्नुभएको जायज हो। अब तपाईँहरूले चाहिँ
तपाईँलाई चाहिँ बरु चाहिँ कहाँ प्रेसर भन्नुहोस्, को कसले गर्यो
होइन त्यस्तो पनि होइन कि, त्यस्तो
हो त,
फेरि
कुरा पनि होइन,
प्रेसरमा पर्नु भएन, स्वास्थ्य क्षेत्र प्रेसरमा पर्यो भने त सकियो।
त्यस्तो पनि
होइन, एउटा दुईटा व्यक्तिले
भोलि फलानु बिमारी आयो, नजाँच गर्ला अरे।
कम्पनीको रूपमा चलाउनु भएन कि?
ल,
हाम्रो अध्यक्षले प्राइभेट लिमिटेड
म त पढाउने मान्छे हो, त्यसलाई नजाँच गर्ला अरे, नजाँच्ने।
श्री किरेश्वरको प्राइभेट लिमिटेड कम्पनी होइन कि यो विवाह होइन यो।
कोही राज्यसित फरक मत राख्ने आयो नलाइदिने।
यसो म्याडम सुन्नु न, मैले तपाईँसित बुझ्न चाहेँ, यहाँ जस्तै 62देखि 64 वर्षभित्रको मान्छे यहाँ भए पर औषधि खोप लान्छ लाइन अहिले?
के भन्नुभयो सर?
62देखि 64 वर्षभित्रको मान्छे भएपछि खोप लान्छ लाइन?
त्यो भेरोसेल लाइन्छ सर, भेरोसेल।
भेरोसेल, त्यो त लगाइदिनु पर्यो नि, पर्नु।
हजुर। त्यो त पऱ्यो सर।
किन छैन भने फिर्ता गइसक्नु भएको छ तपाईँले। भ्याइयो भने चाहिँ सकियो भनेर फिर्ता पठाउनु भएको छ।
यता सुन्न, अहिले दिउँसो
भोलि म आए पनि नदिनुहोस्, म क्लियर हो कि?
मेरो सुन्नु न दाइ, एकछिन कि तपाईँ बोल्नुहोस् कि मलाई बोलिदिनुहोस्, होइन कि तपाईँ बोल्नुहोस् कि मलाई बोलिदिनुहोस्। यदि 62देखि 64 वर्षको मान्छेलाई तपाईँले यहाँ नागरिकता लिएर देखाएर र नागरिकतामा छ भने त लगाइदिनु पर्नु पर्ने, 50 भए छ भनेर भयो भन्न त्यो लगाइदिनु पर्नु, नभए अर्को आउ पनि त्यो लगाइदिनु पर्नु पर्ने।
62 64 किन 62देखि माथिका सबैलाई लगाउनु पर्यो नि, कति पुग्छ? यहाँ त तपाईँ तल के भने मान्छेले बस्नुहोस् अहिले लाइन्छ भने नि
होइन, 64को कुरा हो कि 62 64 भन्ने कुरा छुट्टै हो, छुट्टै हो कि?
अलिकति कन्फ्युज हो कि जस्तो लाग्यो। यो चाहिँ भेरोसेल होइन, अहिले हामीले अब लगेर छौँ भनेको कोभिसिल्ड हो। यो 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरू दोस्रो डोज लगाउनु
हो, दोस्रो डोजको हो कि?
दोस्रो डोज हो, दोस्रो
अध्यक्षलाई पाठ पढाउनु पर्यो नि त राम्रोसँग।
हो त 50 बाइक छ, लाइनले भनौँ 50 बाइक छ, यहाँलाई फालिदिनु भन्न,
त्यो फाल्न पर्ने लगाइदिनु पर्यो कि सर?
हाम्रो मागै त फाल्ने हो नि त, हाम्रो मागै घरको बाउको सम्पत्ति चाहिँ गर्नु
यहाँनिर फाल्ने आउनु दिनभरि काम गर्नु होला, स्वास्थ्य कर्मी हामी बुझ्छौँ राम्रोसँग, किन दिनभरि काम गरेको मान्छे अलिकति आफूमा आउनु फरक बाटो हामी राम्रोसँग बुझ्छौँ। किन भन्दाखेरि अब उहाँले यहाँ फाल्दैन, फाल्दैन अवस्था छैन, तिनीहरू त्यहाँ राखेको मान्छेलाई जतिजना मान्छे छन् तिनीहरूलाई पठाइदिए के हुन्छ? यो समस्याको समाधान त्यही होला।
उमेर अनुसार लगाएर पठाइदिन्छ।
हामी लाउनु नपाएर कोरोना
हामी लाउनु नपाएर कराएको होइन, हामी लाउनु नपाएर कराएको होइन। हामी अहिले त्यहाँ भएको मान्छेलाई त्यो 62 त्यो भेरोसेल भने त 62देखि 64
तिमीहरूलाई अर्को खोप आउनु
होइन, त्यो इन्डियन होइन, कोभिसिल्डलाई तपाईँले यहाँ भएको मान्छे 5जना हो भने 10जना हो भने जतिजना लगाइदिएर पठाइदिनुहोस्। हामी यो यही नै हुन्छ, किन यो अनियमितता भएकै छ।
बिहान आएर पानीमा
यो तपाईँले
आगामी दिनमा यो अवस्था फेरि सिर्जना नहोस्,
कर्मचारी तपाईँको माताको कर्मचारी त्यसै बन्ने सिस्टम होइन। हामी पनि रात दिन खटेर आएका कर्मचारी, यो पनि बुझ्नुहोस्, गोली खाएर आएको, 7वटा गोली खाएको आएको मान्छे म पनि विधान बाबुजी हुनुहुन्छ, म पनि शिक्षक हुनुहुन्छ, म किन त म हिजो बिहान पुलिसको सोही मान्छे हुँ, तर किन त रात दिन कर्मचारी खट्यो भन्दैमा आएर जनतासित लड्न पाइन्छ, पढ्न पाइन्छ? अघि मिटिङमा बस्दा तपाईँ बोल्न पाइन्छ यो? यहाँलाई फाल्न पाइन्छ? पाउनु तपाईँले किन त दिनभरि खट्दा होइन, यो फाल्ने होइन।
अब त्यो बुढाबुढी त फाल्ने
त्यहाँ 5जना 10जना जतिजना कर्मचारी छन्, त्यो मान्छे त बुढी वृद्धहरू छन्, तिनीहरूलाई लगाइदिनुहोस्। यो समस्या समाधान भयो। यसको बारेमा हामी पछि बोल्छौँ। यसको बारेमा अरू खोप आउने क्रममा तपाईँ हामी सबै सचेत छौँ, हामी समयमै हामी सचेत
जानकारी जानुपर्छ। आगामी दिनमा यो अवस्था
यो यता सुन्नुहोस् न, तपाईँ यताबाट ढोका खुला गर्नुभएको छ बिचरा गरिब मुखको निम्ति, ठुला बडाले
इसारा गरेर यताबाट आइरहेको छ।
यो स्टाफ छिर्ने कोठा भनेर
चोरमा लाउनु पर्यो क्या, चोरमा।
तपाईँ अब आगामी दिनमा लाउँदा उता प्रहरी तैनात गर्नुहोस्, तपाईँ आउँदा पनि कार्ड देखाएर आउनु पर्यो नि।
यता सुन्नुहोस् त, हामी यता दाइ त यता हामीले बुझ्यौँ, हस्पिटलको सबै चिज हामीले हेऱ्यौँ। दिउँसो यो उसमा सामसँग देखेपछि हामी यहाँ आएका हौँ। आइसकेपछि यहाँ देख्दाखेरि हामी रवैया देख्यौँ। अनि अहिले आउँदाखेरि 50 भाइ छन्, यहाँलाई फाल्दैन भन्नुभयो। गल्ती आफ्ना
के को लागि?
ए नारायणजी भरे सुन्न, 50 डोज छ अरे, राखेको छ अरे।
लाइनमा बसेको मान्छेलाई
होइन, हाम्रो स्वास्थ्य कर्मीहरू लागेको छैन नि त अस्पताल ड्युटी।
अनि बुढाबुढीले लाउन पर्यो नि आएको बुढाबुढीलाई त।
स्वास्थ्यकर्मी कसलाई लाइन लगाउनुहोस्,
पटकै लाएर सुरुमै
स्वास्थ्यकर्मी कसले लाइन लगाउनु, स्वास्थ्यकर्मी कसले लाइन
त्यो यहाँको भ्याक्सिन सबै
होइन, त्यही तल।
होइन, तपाईँले त भन्नु परेन।
होइन, यहाँ हो को भनेको के हामीले बुझेन कि उहाँ हो को होइन, त बोल्नु त यहाँ को हो के म मेसै पाएन के उहाँ।
उहाँले के घरको जस्तो गरेर बोल्नु भयो के?
यसलाई यसो गर्नु,
के उहाँको घरको हो?
उहाँलाई सल्लाह गरेर कसलाई कसलाई लगाउनु, तपाईँहरू पनि बसेर फेरि उसले लायो भन्ने नगरिकन
होइन। तल बुढाबुढी आएको किन छैन सिद्धे भनेर राख्नुभयो तपाईँले? यत्रो विवाद किन गर्नुभयो?
कार्ड लगाएर फिर्ता जानुभएको अनि 50वटा डोज चाहिँ तपाईँले राख्नुभएको थियो, आखिर के को लागि?
किन विवाद गर्नुभयो?
अध्यक्षको अनि यहाँको कर्मचारीहरू, यहाँका तपाईँ केही कर्मचारीहरू
घर घर लगाइदिन के? दोस्रो डोज त मैले एक घन्टाको बुढा ल्याएको छैन।
आएकालाई फर्काउने आउँदैछन् भनेर
आउँदैछन् भनेर बस्ने।
होइन, आएको त
किन
ए तेरियामा
फर्काउनु होइन,
फर्काएर 70 वर्षको फर्काएको रेकर्ड छ त।
मेरो कुरा किन होइन?
भर्खरै हो के उहाँले सिद्धे भनेर फर्के मान्छे, उहाँले सिद्धे भनेर फर्के के।
18 वर्षदेखि 64 वर्षको मान्छेले लाउन मिल्ने भन्ने मैले सुनेको थिएँ। यो हो, तर किन हामीले होइन, यो सुन्न, 18 वर्षदेखि माथि लाउनु मिल्ने, तर नपुगेको कारणले गर्दाखेरि 60देखि 64 भन्ने हो, तर 64 वर्षदेखि पनि नपुग्ने भएको कारणले त 65देखि 64 भन्ने हो। त्यसमा पनि पुगेन, 64 वर्ष मात्र लगाइदिने भनेर मैले हिजो मैले गरेँ। मैले 50वटा मान्छेलाई लगाइदिएँ। 50वटा मान्छे लगाइसकेपछि मैले कुनै नातावाद र कितावाद गरेको भए तपाईँले सर नपारेको हेर्न सक्नुहुन्छ तपाईँले। तर आज के गति कारणले यो भयो भने यहाँ आज 25 वर्ष मान्छे लाउने, कसैले लाउनु हुन्छ, अनि 50 वर्ष किन राख्नु तपाईँले?
ए राजाराम सर, आज लाउनुभयो भ्याक्सिन, यो राति आओ, राति आएको
होइन, यो सुन्नुहोस्, यस्तो 50वटा भ्याक्सिन अहिले राख्नुभयो नि, त्यस्तै पहिला राख्नुभएको थियो, त्यो डेढ जान लगाएर लगाइदिनु भयो, कुरो त्यही हो।
कुरा बुझ्दैन, त्यहाँ पुलिस यहाँ ठडाएर त्यहाँ यहाँ लफडा
त्यो गलत भयो। आएका मान्छे बुढाबुढी 80-85 वर्षका बुढाबुढी फर्काएर तपाईँले त्यो 50 किन
अधिकृतज्यू, यो हाम्रो चाहिँ समितिको अध्यक्ष हुनुहुन्छ, एकदम लापरवाही गर्नुहुन्छ, अलिकति सम्झाउनु तपाईँ अध्यक्ष।
कर्मचारीहरू चाहिँ उहाँ चाहिँ यथार्थमा के बुझ्न लाग्यो भन्दा तपाईँको कर्मचारीहरू नेपाल सरकारको हो कि यहाँको हस्पिटलको अध्यक्षको, त्यो जानकारी दिनु पर्यो। कर्मचारीले गुनासो गर्दा यहाँ आएर पब्लिकले, आम पब्लिक बुढाबुढीले चाहिँ गुनासो गर्दा उहाँहरूले चाहिँ तपाईँको उल्टो अब दादागिरी देखाउने होइन, कर्मचारीसँग लड्न खोज्ने त्यो अवस्था त भएन नि सर। अलिकति
50वटा भ्याक्सिन किन लुकाएर
होइन, त्यो यस्तरी उहाँले किन राख्नु भन्दा अब फेरि 50वटा डेट जान्छ, त्यतिखेर लगाइदिनुहुन्छ क्या, हो कि होइन? डेट जान लगाएपछि लगाइदिनुहुन्छ, त्यही हो। होइन, डेट जान्छ।
अघि भर्खरै राजेन्द्र दाइले के भन्न भन्दाखेरि सबै यहाँ सिद्धियो यहाँ भन्नुभएको छ, 50वटा छ हुनुहुन्छ, जनतासँग लड्न उठ्नुहुन्छ।
भन्नुभयो नि त उहाँले।
दाइ मैले तपाईँलाई सम्मान गर्छु, दाइ तपाईँले यो नगर्नुहोस् भनेर भनेको छु मैले अघि।
त्यो ल्याएको फाल्दै
तर तपाईँ नेपालको स्वास्थ्यकर्मी हो भनेपछि तपाईँले बोल्ने शब्द होइन तपाईँ राम्रोसँग बुझ्नु होला, तपाईँ राम्रोसँग बुझ्नु होला।
हो।
तपाईँ
ए हेर्नु त, त्यो बोली हेर्नु त, ल बोल्नु न, बोल्नु न, बोल्नु।
तपाईँको घरको
बुवाको सम्पत्ति तपाईँको बाउको सम्पत्ति
लड्न खोजेर तपाईँ होइन, तपाईँ जथेर लड्न खोज्ने भन्नु तपाईँलाई होइन, तपाईँ यहाँ जथेर लड्न खोज्ने, अघिदेखि लडे लडे गर्ने के हो यो? होइन, अघिदेखि लडे लडे के हो यो भनेको के? जथेर पनि
नेपाल सरकार मातामुनि गाड्न मिल्ने
होइन, बसेर
सिस्टम लड्न आएको होइन नि त, तर उहाँले दादागिरी देखाउने मातामुनि लगेर गाड्छु भन्ने नेपाल सरकारले
बसेर
बसौँ न, बसौँ। होइन, धैर्य यता फेरि फेरि पनि कुरा हुन्छ,
होइन यार, लडाकु हिसाबले कुरा गरिरहेको
लडाकु राखेको तपाईँले चाहिँ कर्मचारी राखेको तपाईँको लडाकु कर्मचारीहरू त शिष्टता तरिकाले बोल्न सक्नु पर्यो नि।
ठिकै छ।
होइन, सबैजना चाहिँ अलिकति हामी सबै बौद्धिक मान्छे हो होइन, हामी पनि नेपाल सरकार कर्मचारी हो, तपाईँहरू पनि बौद्धिक मान्छे हो, जिम्मेवार मान्छे हो। यसरी चाहिँ लडाकु मचाएको होइन, समस्या भइहाल्यो, गल्ती भइहाल्यो होइन।
सर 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 सर
लडाकु तपाईँले मचाउनु हो कि हामीले मचायौँ?
ठिक छ,
हामी खोलाउन हामीले लडाकु मचायौँ।
दाइ सुन्नु न, दाइ एकैछिन।
हामीले एकदम उदारताको साथ
अन्त दाइ सुन्नु सर, म तपाईँ यो त सोध्न मात्रै चाहेँ।
पोजिटिभ
90-95 वर्षका मान्छे आज आएर 50वटा भ्याक्सिन किन राख्नु?
सर सुन्नु दाइ, एकैछिन सर, मैले ल ठिक छ, हामी यहाँ सभाको रूपमा हामीले यहाँ गल्ती भयो,
मान्छेहरू यतिको बौद्धिक मान्छेहरू यसरी चाहिँ झगडा गरेको हामीले सुहाउँदैन।
होइन, हामी त झगडै गर्न आएको होइन, हामी झगडै गर्न आएको होइन के।
सर मैले त्यसो सुन्नु
राखेको छु, त्यहाँ आउँदाखेरि खोप सिद्धियो भनौँ, मैले बाहिर गएर राखेँ होइन, के कारणले सिद्धियो खोइ हेर भन्दाखेरि होइन, तपाईँको कर्मचारी लड्नै खोज्छ के गर्ने?
यो झगडा गर्न खोज्या होइन, तपाईँहरूको व्यवहारले यस्तो देखायो। तपाईँहरूले आज गम्भीर, यता हेर्नुहोस् त, गम्भीर गल्ती गर्नुभयो। 80-85 वर्षका वृद्धहरूलाई ल सिद्धियो भ्याक्सिन भनेर पठाउनु भयो, अहिले 50वटा छन् मौजदार, त किन राख्नुभयो? कति 50जना कहाँदेखि आएको? कति
20-30 जना मात्र छ
माथि आउनु 50।
म चाहिँ प्रशासन कर्मचारी हो, स्वास्थ्य कार्यालय प्रशासन हेर्छु।
माथि प्रशासकीय अधिकृत
हाम्रो चाहिँ प्राविधिक सरले सम्बन्धित खोप आँट हेर्ने सरले के भन्नुभयो भने वृद्ध वृद्धाहरू भन्दा पनि पहिलो प्राथमिकता स्वास्थ्य कर्मीलाई राखेको छ नि नेपाल सरकारले किन फ्रन्टलाइनमा लगाउने, र केही स्वास्थ्य कर्मी सरहरू, म्यामहरू, सिस्टरहरू अझै बाँकी हुनुहुन्छ कि त्यसको लागि हामीले राखिएछ, त्यति खोप चाहिँ राख्नुपर्ने भएको हुनाले भनेर सरले भनिहाल्नु भयो नि त।
के होइन, त्यो त प्रश्न भन्ने भए हुन्थ्यो नि, पहिले भन्ने भए हुन्थ्यो नि।
हो, त्यही भन्नु हो नि त। स्वास्थ्य कर्मी बाँकी हुन्छ कि सर, त्यही भएर चाहिँ उहाँले भन्नु
तपाईँ होइन यो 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 राम्रो गर्नुभयो, तर स्वास्थ्य कर्मीको न्युमा अनियमितता भएको छ
भएको छ भने त्यो गलत हो, त्यो हुनु हुँदैन, त्यो हुँदैन।
माथि प्रशासकीय अधिकृत भएको हामी भित्र चलाउने होइन कि अर्घाखाँची आवासीय निजी चलाए जस्तो होइन, बुझ्नु भने त्यो बुझ्नु होला। र पटक पटक एउटा होइन विधि यहाँ हजार छ, र हरेक कुरामा चाहिँ पटक पटक बोलिरहेको छौँ हामी। यसरी तरिका हुन्छ। यसो बजार जाँदा उहाँले बल छाती भयो यो बलले देखाएर चाहिँ उहाँले उसो पब्लिक पिट्नतिर लाग्ने बल युज गर्ने कुरा त अलग छ।
अनियमितता गरेको बदमासी भएको छ, होइन बदमासी भएको छ।
अध्यक्ष भएर हेर्नु न कमजोरी बहुत भएको छ नि। हिजो 70 वर्षको 65 वर्षको चाहिँ भित्र पर्खिरहेको छ।
यो कसले कन्ट्रोल गर्ने हो? सरलाई पनि मैले आग्रह गरेको छु, जनस्वास्थ्य अधिकृत सरको सदस्य हुन्छ, यसको मतलब त्यो पनि अपनत्व छ, यसको पनि त जवाबदेही हुनुपर्छ।
एकदमै जिम्मेवार उसको भएको छाती फुलाउने झगडा गर्ने बल देखाउनु।
मेडिकल सुपरिन्टेन्डेन्ट यसको सदस्य सचिव हुन्छ, मेडिकल सुपरिन्टेन्डेन्ट तपाईँको सचिव हो, अनि जनस्वास्थ्य अधिकृत तपाईँको सदस्य होइन।
होइन, मेडिकल सुपरिन्टेन्डेन्ट सचिव हो, जनसचिवको सदस्य होइन, तापनि हामी फोन गर्छौँ।
अनि तपाईँ यहाँ हुँदा हुँदा यतिको लापरवाही भनेको धेरै ठुलो हो।
सामान्य हिजो 70 वर्षको खोप नपाएर घर फर्केर गयो, आज 15 वर्षकाले लगाएर गयो।
तपाईँ र हामी यहाँ एउटै होइन त, तपाईँ र हामी कहाँ एउटै हुन सक्छौँ?
15 वर्षकाले हिजो कि गरिब एउटा निमुखा पागल नभएको फर्केर गयो।
तर भाइ, मेरो अफिसबाट बाहिर निस्किँदाखेरि फोटो खिचेर यस्तो भन्नु मिल्दैन, यहाँभित्र पस्दैन।
अफिस कस्ता यार भित्र हेर्नु त, यो म प्रमाण होइन, म यहीँ पासो लगाएर मर्छु यार, भित्र फटाकी नखिच्या अहिले पनि उयो छ।
त्यो ढोकामा हो, यो ढोकामा त त्यसले
त्यो यो ढोकाभित्र 14 जना लडेर यहाँले यसरी इसारा गरेर बोलाएर पछाडि ल्याउनु भयो।
ए मैले मान्छे बोलाउँछु, कर्मचारी बोलाउँछु, उहाँलाई बोलाउँछु।
लिएर आइसकेपछि म यहीँ यार हेर्नु न भित्र 8 नम्बर त कहाँ छ त्यो चाहिँ तपाईँले यताबाट लैसकेपछि तपाईँको मैले त्यहाँ
किन बोलाउनु मान्छे? मैले त्यो खोपको लागि बोलाएको, खोपको लागि बोलाएको,
के को लागि बोलाउनु छैन?
देखिसकेपछि के हो त यो भनेर भन्दा उहाँ चाहिँ छाती खुलाउँदै यसो
के को लागि बोलाउनु?
उहाँलाई बोलाएको छु मैले।
गर्दै चाहिँ बाहिर आउनुभयो।
आज के को लागि बोलाउनु?
त्यो चाहिँ भित्रबाट लान यसरी 14 जना किन लानुभयो?
सुन्नु,
तपाईँलाई थाहा छैन भाइ, नभएको कुरा नगर्नु तपाईँहरूले।
अनि के को लागि बोलाउनु छैन कि 14
मेरो अफिसमा 14 जना बोलाउनु पर्छ।
14 मिटिङ थियो आज? मिटिङ थियो?
कहाँको 14 जना छन्? यहाँ त 100 जना छ, 200 जना छ।
यो के प्रमाण यताबाट गएको, यसरी किन लानुभयो उहाँलाई?
तपाईँ डिजाइन नचाहिने कुरा गर्दै हुनुहुन्छ।
होइन। दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ हामी अर्घाखाँची अस्पतालमा कोभिडको सुई चाहिँ वृद्धले नपाएर युवाले र आफ्नो कार्यकर्ताले पाएको भन्ने विषयमा विभिन्न गुनासो आइरहेको थियो। त्यो गुनासोको बावजुद हामी केही यहाँका नेताहरू र केही पत्रकार साथीहरूसँग यहाँ चाहिँ छलफलको विषयमा जुटिरहेका थियौँ। अहिले सूचना चाहियो हामीलाई, त्यो कोभिडको खोप लगाएको सूचना र कतिले लगाए त उहाँको उमेर लिस्ट चाहिँ हामीलाई चाहियो भन्ने विषयमा यहाँको केही डाक्टरहरूले र यहाँको अध्यक्षले चाहिँ हाकिमबाट चाहिँ आदेश लिनुपर्छ भन्नुभयो। तर अहिले चाहिँ हाकिमको अफिसमा आउँदा हाकिम नै हुनुहुन्न। अहिले चाहिँ तपाईँको नेपाली डेट अनुसार 3:12 भएको छ। त्यो समयमा चाहिँ अहिले हाकिम यहाँ हुनुहुँदैन। अब के कसरी चाहिँ यसलाई जान सकिन्छ बाँकी चाहिँ हेर्दै गर्नु होला।
यो समितिको अध्यक्ष समितिको अध्यक्ष श्रीकृष्ण
समितिको अध्यक्ष यहाँको श्रीकृष्ण भूषालजी चाहिँ अहिले उहाँको चाहिँ पहिला केही समय अगाडि पब्लिकहरूसँग चाहिँ हात हालाहाल र उहाँको चाहिँ ज्यादती एकदमै बढी देखियो। त्यही विषयमा चाहिँ अहिले हामी यहाँ आइसकेका छौँ। उहाँले चाहिँ अहिले यो हेर्न मिल्दैन, यो सूचना चाहिँ दिन मिल्दैन भनिरहनु भएको छ। त्यही विषयमा हामी उहाँको अफिसमा छौँ, तर अफिसमा चाहिँ उहाँ देख्न सक्नुहुन्छ, उहाँ अहिले अफिसमै नभएको अवस्था छ।
त्यहाँ कृष्ण पनि।
धन्यवाद। धन्यवाद। म नेपाल तरुण दल जिल्ला अध्यक्ष नारायण खड्का। आज यो जुन जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ कोभिडको सुई लगाइएको रहेछ, किन त सामाजिक सन्दर्भमा देखेपछि म पनि यस हस्पिटलमा के रहेछ भनेर यसो आएको थिएँ। यो कार्यालय प्रमुख पुष्पा थापा हुनु रहेछ। यो 3 बजे 12 मिनटको समयमा यता आउनुभएको थियो।
म जान्छु उता, यहाँ तपाईँ उता जानु, म जान्छु कि के गर्न आएको
तर त्यो किन भन्दाखेरि यहाँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय
वडा कर्मचारीलाई भेट्न आउनु पर्छ।
अफिसमा चाहिँ आएर भेट्न पाउनु पर्ने हो नि त।
सबैको
त जानु उता, यहाँ के कसलाई बिहा दिन्छ र यहाँ खाली छ।
मिलोमतोमा पुरै अलिकति भ्रष्टाचार भयो, किन भन्दाखेरि आफ्नो मान्छेलाई मात्रै लागेको भनेको सुनेको थियो, तर त्यस्तो नहोला, सायद सम्बन्धित निकायले हेर्ला।
हाकिमले
तर यहाँ आएर कर्मचारीहरूले गरेको बेथिति सम्बन्धी अलिकति मैले पनि हेरेँ।
तपाईँलाई पनि गाह्रो छ, अब ड्युटी खटाएर आउनुभएको होइन, हाकिमले त ड्युटी टाइम हुन्छ नि।
र जस्तै अहिले हामीले सूचना माग्ने क्रममा यो पुष्प थापा कार्यालय प्रमुख हुनुहुन्छ, 3 बजे 14 मिनट गएको समय अवस्था छ। यो हस्पिटल व्यवस्थापन समितिको अध्यक्ष श्रीकृष्ण भूषाल हुनुहुन्छ, उहाँलाई पनि सोधी सूचना दिन मिल्दैन, कस्तो मान्छेलाई लाउनु भएको एक दिनुहोस् भनेर युवाहरूले माग गरेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि हाकिम साहब अब यतिसम्म नआएको अवस्था रह्यो। यो 3 बजे 14 मिनट गएको छ। हामीहरूले यसको बारेमा किन भन्दाखेरि अलिकति सामाजिक सन्दर्भमा तरङ्गित भएको कारणले गर्दाखेरि सही मान्छेले लाउनु भयो होला सायद, मलाई त्यस्तो लाग्छ। तर भने त्यसको बारेमा के हो, व्यथिति हो कि आफ्नो मान्छेले घुसाइएको भन्ने सुनिएको छ। त्यस कारण आफ्नो मान्छेलाई मात्रै हो कि अरूलाई मात्रै, आफ्नो अरू सबै सर्वसाधारणलाई एकै हो भनेर त्यसको लागि हामी पछि छानबिन गर्नेछौँ। हामी यसो सम्बन्धित निकायलाई खोप तलास गर्नेछौँ। हामीहरू सूचना मागेका थियौँ। एउटा सूचना माग्दै गर्दा यो पुष्पा थापाज्यूसँग यतिसम्म कार्यालयमा अवस्था 3 बजे 14 मिनट जाने बेलासम्म हुनुहुन्न। हामीहरूले यसको बारेमा विस्तृत रूपमा हामीहरूले सबै सर्वसाधारणलाई जानकारी गराउनेछौँ। किन भन्दाखेरि हामीहरू अलिकति अब यहाँ यो कोभिडको सुई आफ्नो मान्छेलाई मात्र लगाइयो भन्ने सुनिएको छ, त्यो सायद नहोला, सायद छ होला।
उहाँ आइपुग्नु भएको।
सन्धिदुर्गा हस्पिटलले, अर्घाखाँची हस्पिटलले त्यस्तो नगरे होला जस्तो लाग्छ मलाई। तर गरेको रहेछ भने पनि अबदेखि आइन्दा फेरि सुधार्ने गरी, अब यदि त्यस्तो व्यथिति भएको रहेछ भने सुधार्ने गरी। र अघि मैले त्यहाँ आएर हेरेँ, यहाँ हस्पिटलको कर्मचारी, केही कर्मचारी लड्न, जनतासँग लड्न समेत उत्रेको अवस्था देखेँ मैले। त्यो नगर्नको लागि अनुरोध आग्रह गर्न चाहे र हामीहरूले यसको बारेमा विस्तृत रूपमा जानकारी गराएर हामीहरूले तपाईँलाई जनतामा सबै पुर्याउनेछौँ र सन्धिदुर्गा नगरपालिका र अर्घाखाँचीवासीहरूलाई यो दोस्रो कोभिडको सुई सबैले लाउनुहुनेछ भनेर पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
चलाउने होइन कि अर्घाखाँची आवासीय निजी चलाए जस्तो होइन, बुझ्नु भने त्यो बुझ्नु होला। र पटक पटक एउटा होइन, विकृति यहाँ हजार छ। र हरेक कुरामा चाहिँ पटक पटक बोलिरहेको छौँ हामी। यसरी तरिका हुन्छ। यसो बजार जाँदा उहाँले बल छाती भयो, यो बलले देखाएर चाहिँ उहाँले उसो पब्लिक पिट्नतिर लाग्ने, कन्फ्युज गर्ने कुरा त अलग छ।
होइन, पब्लिक त गरिब भयो नि, बदमासी भएको छ,
अध्यक्ष भएर हेर्नु न,
मैले कुरो उठाइरहेको छु,
होइन बदमासी भएको छ।
कमजोरी बहुत भएको छ नि। हिजो 70 वर्षको 65
यो कसले कन्ट्रोल गर्ने हो?
मैले कुरो उठाएको छु।
वर्षको चाहिँ भित्र फर्किरहेको छ।
सरलाई पनि मैले आग्रह गरेको छु, जनस्वास्थ्य अधिकृत सरको सदस्य हुन्छ, यसको मतलब त्यो पनि अपनत्व छ, यसको पनि त जवाबदेही हुनुपर्छ।
जो जिम्मेवार उसको भएको र छाती फुलाउने झगडा गर्ने बल देखाउनु।
मेडिकल सुपरिन्टेन्डेन्ट यसको सदस्य सचिव हुन्छ, मेडिकल सुपरिन्टेन्डेन्ट तपाईँको सचिव हो, अनि जनस्वास्थ्य अधिकृत तपाईँको सदस्य होइन?
मेडिकल सुपरिन्टेन्डेन्ट हो, होइन, मेडिकल सुपरिन्टेन्डेन्ट सचिव हो, जनसेवा सदस्य होइन, तापनि हामी फोन गर्छौँ।
अनि सामान्य हिजो
तपाईँ यहाँ हुँदा हुँदा यतिको लापरवाही भनेको धेरै ठुलो हो।
तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु, मेरो पनि
70 वर्षको खोप नपाएर घर फर्केर गयो, आज 15 वर्षकाले लगाएर गयो।
तपाईँ र हामी यहाँ एउटै होइन त, तपाईँ र हामी कहाँ एउटै हुन सक्छौँ?
15 वर्षकाले हिजो कि गरिब एउटा निमुखा पावर नभएको फर्केर गयो।
तर भाइ मेरो अफिसबाट बाहिर निस्किँदाखेरि फोटो खिचेर यस्तो भन्नु मिल्दैन, यहाँभित्र छिर्दैन।
अफिस कस्ता यार भित्र नि त यो म प्रमाण होइन, म यहीँ पासो लाएर मर्छु यार, भित्र फटाकी नखिच्या अहिले पनि गएर छ त्यो यो ढोकाभित्र 14 जना लडेर यहाँले यसरी इसारा गरेर बोलाएर पछाडि ल्याउनु भयो।
अब त्यो ढोकामा हो, यो ढोकामा त छिर्दैन कहिले। ए मैले मान्छे बोलाउँछु, कर्मचारी बोलाउँछु, उहाँलाई बोलाउँछु, किन बोलाउनु मान्छे?
लिएर आइसकेपछि म यहीँ यार हेर्नु न भित्र 8 नम्बर त्यो कहाँ छ त्यो चाहिँ तपाईँले यताबाट लैसकेपछि तपाईँको मैले त्यहाँ
मैले त्यो खोपको लागि बोलाएको हो, खोपको लागि बोलाएको हो,
के को लागि बोलाउनु छ?
देखिसकेपछि के हो त यो भनेर भन्दा उहाँ चाहिँ छाती खुलाउँदै यसो
के को लागि बोलाउनु?
उहाँलाई बोलाएको छु मैले।
गर्दै चाहिँ बाहिर आउनुभयो।
आज के को लागि बोलाउनु?
के हुन्छ भित्रबाट लान यसरी 14 जना किन लानुभयो?
सुन्नु,
तपाईँलाई थाहा छैन भाइ, नभएको कुरा नगर्नु तपाईँहरूले।
अनि के को लागि बोलाउनु? 14
मेरो अफिसमा 14 जना बोलाउनु पर्छ।
14 मिटिङ थियो आज? मिटिङ थियो?
कहाँको 14 जना छन्? यहाँ त 100 जना छ, 200 जना छ।
यो के प्रमाण यताबाट गएको यता यसरी किन लानुभयो उहाँलाई?
उनीहरूले किन बोलाउनु?
तपाईँ डिजाइन नचाहिने कुरा गर्दै हुनुहुन्छ।
होइन।